कसैलाई यसको सार्क टिथको के अरे लकेट लाउँछ भने भन है, कमेन्ट गरिराख्नु। खुट्टा तानिदिन्छ, त्यहाँबाट थाहा पाउँछ नि। मलदिपले हेरेछ नि त, कति cute. Hello guys, very very good morning भन्नुभएको छैन सबैलाई, गुड इभिनिङ। आज चाहिँ म ब्लग यस्तै इभिनिङको 4 बजी 5 बजीतिर बनाउँदैछु। म भर्खरै ड्युटीबाट छुट्टी भएर आएको होइन, ड्युटी सकिकन आएको। मलाई छुट्टी दिएन क्या ड्युटीबाट, किन भन्दाखेरि अहिले बिजी चलिरहेछ फेरि ठिकै यता। अन्त ईद आएकोले गर्दाखेरि हाम्रोमा नि लोकल गेस्टहरू आयो, ईद चल्दैछ। अनि त्यो भएकोले गर्दा हाम्रो कम्पनी पनि बिजी भइरहेछ हो। 5 तारिकदेखिको चाहिँ आउने 8 तारिकसम्म चाहिँ बिजी हुन्छ, छुट्टी नले कसैले पनि भन्यो नि त, त्यो भएर मलाई छुट्टी नै दिएन। मैले सोचेको थिएँ आज बर्थडेको दिनमा चाहिँ छुट्टी बस्नु पऱ्यो, कति काम गर्नु पऱ्यो भनेर सोचेको। अब त्यही हो भने जस्तो केही सोचेको जस्तो केही हुँदैन होइन। अन्त बल्ल ड्युटी बिहानको ड्युटी सकेर आएँ होइन, अन्त इभिनिङ चाहिँ धन्न जानु परेन। अन्त अहिले चाहिँ म एकछिन जेटीतिर निक्लेको थिएँ, ग्राउन्डतिर। अनि ग्राउन्डमा त कोही पनि रहेनछ, यता क्रिकेट पनि खेलेको रहेनछ। अनि त्यो भएकोले गर्दा मैले जेटी जाँदैछु, जेटीमा चाहिँ केटाहरू तास खेल्दैछ भन्दै थियो। अन्त एकछिन केटाहरूलाई भेटेर त्यसको बादमा चाहिँ अब हेरौँ के हुन्छ होइन। त्यही हो, अब यहाँ इन्जोय गर्ने केही पनि छैन होइन, छुट्टी मनाउनु लागि केही पनि छैन। त्यही हो, यता घुम उता घुम। ईदको लागि पुरै प्रिपेरेसन चल्दैछ पुरै। यो अस्तिको ब्लगमा चाहिँ भर्खर उयोहरू खुट्टीहरू लाउँदै थियो होइन, यहाँ चाहिँ अहिले पुरै पेन्डलहरू लगाइसकिसक्यो। यतातिर पार्कहरू बनाएको छ सानो सबै, यो अब गेस्टहरूको लागि होइन। यहाँ पुरै भोलि ईद हो नि त 6 तारिक, अन्त पुरै यहाँ प्रिपेरेसन चल्दैछ पुरै। राति मात्रै हो मजाले देख्ने भनेको।
It feels so good when you are around. You got the smell, got the eyes, you come and falling down. I wonder if I can I stay by your side for life? Take my hand, come with me tonight. Yeah, baby, one of the things I like. Take my hand, come with me tonight. Yeah, baby, one of the things I like. Oh, yeah, show, show, show me up, show me up, show me up, show, show, show me up, show me up, show me.
पुरै प्रिपेरेसन चल्दै रहेछ होइन। अनि मलाई त थाहै थिएन, किन भन्दाखेरि 2-3 दिन भयो यता आएकै थिएन नि त। अन्त यता पुरै बनाइसकेछ। यति यो हाम्रो मेन गेट हो यो आइल्यान्डको होइन। अनि पर चाहिँ यहाँ एउटा स्टेजै बनाएको छ नि त, हाम्रो त्यो उतातिर पुरानोतिर बनाएको जस्तै स्टेज बनाइरहेछ। अब सायद भोलि सायद केही हुन्छ होला, अब हेरौँ भोलिको दिनमा। हाम्रो केटाहरू चाहिँ परमा तास खेल्दै रहेछ, आज छुट्टी दिएको छ अरे नि त। के हो केटा हो? तास पुरा चल्दैछ।
हाम्रो यहाँ तास चल्दैछ आज रात। के छ खबर? ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
धन्यवाद धन्यवाद, thank you. केटाहरू हेर यहाँ समुद्रको भ्यूमा पुरै तास खेल्दैछ केटाहरू, यहाँ गाउँै बनाइसक्यो केटाहरूले। अरे बब्लु कैसे हो? बढ़िया। कितना कितना लगा है?
देखो, एक मोबाइल लगा है, एक एरिया लगा है।
मोबाइल लगा है?
एक मोबाइल लगा है, एक एरिया लगा है।
10 10 10 पत्ता बारेर गर्छ होइन कि के हो?
होइन, दैलोमा राखेर चाहिँ पाँच पाँचवटा बाँधेर दैलो
ए अँ, त्यसबाट फेरि उयो काट्छ नि त होइन र?
रङ।
अँ, के छुट्टी हो आज सबै केटाहरूको?
छुट्टी आज, हाम्रो होलिडे आज। हाम्रो त ड्युटी छ। भोलि पनि होलिडे, आज पनि होलिडे, कम्पनी रमा भने मोजर भने।
पैसा काट्यो भने रड्डी हुन्छ फेरि है।
पैसा त काट्दैन होला।
बढ़िया बढ़िया। कहाँ से लेके आए मच्छी? बाप रे बाप। और नहीं है क्या? ओ उधर उधर।
खत्म हो गया।
ओ इधर इधर।
ए मैं देगा ना।
उधर उधर फेंको ना पानी में पूरा गहरा में गहरा में। यत्रै माछाले चाहिँ मान्छेलाई खाने सेस बनाउँछ। हेर, ए खुट्टा तानिदिन्छ, त्यहाँबाट थाहा पाउँछ नि।
भेट्टाएन त म
यहाँ छ नि त, यो यसको गन्धले गर्दा सबै यहाँ चेप्टिँदैछ।
यता आउन सकेको छैन नि। त्यो माछाको त अब पछाडितिर फाल्दै यता आयो माछा। ए, इधर है ना, फेंक दो इस्माइल, इधर है ना, फेंक दो, सामने फेंक दो ना, पूछ के।
कसले फ्याँकेर रहेछ यता चेपचेपतिर चाहिँ अलिक? नर्स सार्क होइन यसको नाम?
यो त भेट्टाएछ।
हाम्रो उता खोलामा पाउने हल्लुडे जतिको छ। हाम्रोतिर उता पाउने याद छ, सेम यस्तै हुन्छ नि हल्लुडे भन्ने याद छ? चिप्लो चिप्लो हुन्छ नि अलिक, यत्रो यत्रो हुन्छ। हँ?
टाउको यस्तो च्याप्टै
यस्तै हुन्छ, लामो, राउन्डिङ ल्याएको हुन्छ। कलर पनि यस्तै यस्तै हुन्छ भन्नु न, योभन्दा अलिक कालो कालो हुन्छ हल्लुडे। अरे डॉलर जीत लिया, डॉलर जीत लिया, डॉलर में चल रहा है पूरा यहाँ पर गेम।
आज मैं डॉलर नहीं देखा था इतना दिन।
$100 जीत लिया एक पत्ता खेल के।
$100, 8000, करिबन 9000 ना?
नहीं।
कस्तो दा, दामी छ चाय। चेयर्स। दाइले अब यहाँ खर्च गर्दै चिया र उसको।
10:30, 11 बजी।
यस्तो वरिपरि हेर्दा दसैँ लागे जतिको भयो त यहाँ त है।
केही न केही जस्तो देख्छु।
होइन, लाइट साइट हुँदाखेरि।
अहिले चाहिँ होइन, भरे चाहिँ रातितिर हुन्छ।
भरे राति हेर्दा चाहिँ अलिक उयो चाहिँ देख्छ, के अरे, दसैँ दिवालीहरू भए जस्तै।
नभ्याउने अरे, सिबेकोमा एकदम भिड अरे।
त्यही त मैले भनेको थिएँ शिवलाई। अन्त अब के गर्नुपर्ने त? अब बर्थडेमा चाहिँ के किनौँ भनेर चाहिँ अब दोकान आएको छु होइन।
ऐसा ऐसा नहीं।
नर्मल वाला क्याप। हाँ, ऐसे क्याप कुछ। यस्तो लगाइदिउँ क्या?
यहाँ मोबाइल राखेको छु, यसैमा चाहिँ हेर्नु।
त्यो मलाई त त्यो अर्कै ठिक लाग्यो। होइन, यो यही ठिक लाग्यो मलाई। यो चाहिँ कस्तो छ केटा हो, भन्नु होला है कमेन्टमा कस्तो लाग्दैछ गाइस। बर्थडेको लागि अरू केही छैन होइन, अब यही कुरोहरू त हो। ये थोड़ा सही दिख रहा है ना दूसरे से? यसमा कस्तो देख्छ? है, यो हो नि, यो युनिसेक्स छ, युनिसेक्स होइन यो? कस्तो देख्दो रहेछ यो चाहिँ? ए, उयस त किन्नु पऱ्यो जाने बेलामा, जब मैं जाऊंगा। हाँ, वैसा। कितना प्राइस है उसका? स्लिपिङ जाऊंगा सेप्टेम्बर, उस टाइम में लेके जाऊंगा। बहुत मुश्किल होता है फ्लाइट में। ठिक लाग्यो कि यहाँ धेरै कुरोहरू रहेछ होइन। यहाँ चाहिँ हाम्रै इन्डियाको साथी हुनुहुन्छ यहाँ सपकिपरमा, अन्त उहाँ चाहिँ हुनुहुन्छ बेङ्गलोरबाट। धेरै कुरा छ क्या क्यापहरू। अब बर्थडे गिफ्ट चाहिँ क्याप होइन, अरू त के चाहिँ लानु र। अन्त के लानु आँट्यो क्या त?
यसो हेर्न चाहिँ एउटा हेर्दैछु।
त्यस्तो त के लाउँछौ, ड्युटी गरिरहनु पर्छ। हेर आमा, स्नेलमा पुरा नक्साहरू बनाएर छ त हौ। मल्डिभ रहेछ नि त, कति क्युट। हँ? ढुङ्गाबाट होइन, दाँत हो यो, थाहा छैन?
के को दाँत हो त?
सार्क टिथ हो यो। अँ, सार्क टिथ हो। देखेन यो? मैले अस्ति यसको त कुरो गरेको त।
कि यो को?
हेर, पौडीको। कसैलाई यसको सार्क टिथको के अरे लकेट लाउँछ भने भन है, कमेन्ट गरिराख्नु। कि कौडीको लाउने हो? कौडी लाग्छ भने भनिराख। यहाँ स्टार फिसहरू पनि रहेछ हो। कसरी लाउँछ भने कमेन्ट गरिराख्नु होला, आउँदाखेरि ल्याइदिउँ ल। कति होला? आम्बो। औँठी त सेटै बनाएर। यो सब स्नेल ही है ना ये?
यो बल्ल बल्ल मेरो कान्छोमा छिर्छ।
न रे, कार्ड चाहिँ?
छिर्छ त छिर त नि।
ये तो नहीं।
डर लाग्यो यार।
क्याप किन्छु भनेर सोचिरहेको थिएँ। अन्त के हो भन्दाखेरि चाहिँ अन्त क्याप किन्नु पऱ्यो मेरो आफ्नो लागि, आफूलाई आफूलाई नै बर्थडे गिफ्ट दिनु पऱ्यो भनेर सोचेको थिएन। तर मैले चाहिँ पे गर्नु परेन, किन भन्दाखेरि दादाले चाहिँ मलाई बर्थडे गिफ्ट दिएको, जो चाहिँ मन पराएको थिएँ नि त मैले क्याप। अनि जो सुमन दा हुनुहुन्छ उसले चाहिँ मेरोबाट गिफ्ट हो तिमीलाई अरे नि त। त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद सुमन दा होइन। अनि धेरै खुसी लाग्यो। कस्तो लाग्छ, कस्तो देख्छ भन्नुहोस् होला गाइस, कमेन्ट गर्नु होला होइन। यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। धेरै धेरै धन्यवाद सुमन दा। मैले सोचेको थिइनँ बर्थडे गिफ्ट पाउँछु भनेर। मैले सोचेको थिएँ कि म अब आफ्नो लागि आफै किन्छु भनेर। अनि त्यसै ख्याल ख्यालमा हेरेँ होइन, मन पऱ्यो। अन्त दाले चाहिँ भन्यो लास्टमा चाहिँ, अन्त म पे गरिदिन्छु, पर्दैन, तिमीलाई यो बर्थडे गिफ्ट हो अरे नि त। धेरै धेरै धन्यवाद।